बगैँचाको दोस्रो अङ्कमा उहाँले चाहिँ ताना शर्माले कालो चस्मा र नेपाली समाज भन्ने शीर्षक राखेर आफ्नो समालोचनात्मक प्रस्तुति दिनुभएको थियो, लेख लेख्नुभएको थियो। बगैँचाको ठ्याक्कै दोस्रो अङ्कमा वामदेव पहाडीले चाहिँ फेरि कालो चस्मा र तारानाथ शर्मा भनेर लेख्नुभयो। कस्तो अचम्म, विजय मल्लको कालो चस्माबारे ताना शर्माले कालो चस्मा र नेपाली समाज भन्ने, अब वामदेव पहाडीले ताना शर्मा र कालो चस्मा र ताना शर्मा, ठ्याक्क उहाँको दृष्टिकोण के रहेछ, यस्तो हुनुपर्ने। हुन त अब ताना शर्माले आफ्नो दृष्टिकोण प्रस्तुत गर्नुभयो। अब हामी एकदम धीरतापूर्वक सुन्नेछौँ वामदेव पहाडीजीलाई कस्तो लागेको रहेछ त कालो चस्मा र ताना शर्माको समालोचना उहाँलाई कस्तो लागेको रहेछ। अब यो वाचन गरिदिनु हुनका लागि पवित्र अधिकारीज्यूलाई म निम्त्याउँछु। ल पवित्र अधिकारीजी, स्वागत छ यहाँलाई।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यहाँ उपस्थित आदरणीय जनहरू र यहाँ कथायात्री साथीहरू, साथै यहाँ उपस्थित सम्पूर्णमा र यो कालो चस्मा कथा सुन्न साथ फटाफटी कालो चस्मा खोलेर लुकाइहाल्नुहुने साथीभाइहरूमा पनि मैले हार्दिक नमन भन्न चाहे। र यो समालोचना अलि लामै छ, यो समालोचकको धैर्यता कति रहेछ भनेर देखिन्छ। समालोचना एकदम लामो छ, 6 पेजको रहेछ र यो समालोचनाको शीर्षक छ कालो चस्मा र तारानाथ शर्मा। यो चाहिँ बगैँचा साहित्यिक पत्रिका अङ्क 2 2018 सालमा प्रकाशित भएको रहेछ र यसको सम्पादक चाहिँ पुष्कर लोहनी र वामदेव पहाडी हुनुहुँदो रहेछ। आज यो कालो चस्मा पढिरहँदा कालो चस्माका स्रष्टा जो यो धरती छोडेर सुदूर यात्रामा गइसक्नु भएको छ, उहाँलाई मैले हार्दिक श्रद्धासुमन नमन गर्न चाहे र उहाँ यो कालो चस्मालाई यति धैर्य गरेर समालोचना गर्नुहुने स्वर्गीय वामदेव पहाडीलाई पनि मैले आज सम्झेँ र म अब सुरु गर्छु। बगैँचाको पहिलो अङ्कमा श्री तारानाथ शर्मा लिखित कालो चस्मा कथाको आलोचना पढे। कालो चस्मा कुनै तिलस्मी खालकै भएर होला कि त्यसलाई एकपटक लगाउने अठोट दुई एक आलोचक भनाउँदाहरूले गरिसकेका छन्। पढ्दा पढ्दै पाठक पाठिकाहरूलाई एकपल्ट श्रृङ्ग भएर आयो होला। कतिले कथावस्तुको कल्पना गर्दा गर्दै राति मधुरो सपना पनि नदेखेका होइनन्। कालो चस्मा पढेर पाठक पाठिकाहरूमा उत्पन्न हुन गएको भाव सामान्य वर्गीकरण हामीले यस किसिमबाट गर्न सक्दछौँ। बुढापाका र आदर्शवादी विचारधाराका मानिसहरूमा कथानकको निम्नताप्रति रोष र कथाकारप्रति क्षोभ। 2, नवयुवकहरूको लिङ्गीय काउकुतीमा अलिअलि घृणाको पनि सम्मिश्रण। 3, आधुनिक विचारकी नवयुवती र अर्धवैंसे पोथीहरूमा काल्पनिक रति आनन्द। र अर्को बुँदा छ 4, सावित्रीको चरित्रलाई आँखा चिम्लेर अनुनय गर्ने साध्वीहरूमा भएको संसार। कालो चस्माको कथानक छोटकरीमा यस किसिमको छ। एक दिनको लागि आफ्नै स्वास्नीलाई घरमा एक्लै छाडेर पति बाहिर काममा जान्छन्। निश्चित समय भन्दा घरमा पहिल्यै पुग्छन्, जहाँ आफ्नै स्वास्नीलाई छिमेकीको पट्ठासित सुतेको देख्छन्। पत्नीको यस आनन्दमा उनी बाधा पुर्याउन चाहन्नन्, बरन्डामा गई सुत्छन्। भोलिपल्ट उनको आँखामा स्वाभाविक शङ्कालु भाव देखेर उनकी पत्नी र प्रतिद्वन्द्वी प्रेमीमा उदासीनता आउला भनेर तिनी आँखाको यो दोष लुकाउन भनी कालो चस्मा किन्न पुग्छन्। सफल कथानकको दृष्टिकोणले हेर्दा कालो चस्माको प्लट विश्वसनीय छैन। पति सम्भोगको विरक्तिले गर्दा पत्नीले परपुरुषसँग सम्बन्ध जोड्नु न कुनै नयाँ कुरा हो न पुराना नै, यो स्वाभाविक हो। सबै रहिआएको र सधैँ रहिरहनेछ, सधैँ रहिआएको र सधैँ रहिरहने। न यसलाई फ्रायडवाद भन्न सकिन्छ न कात्यायन र वात्स्यायनवाद। यो हरेक कुशल कामेच्छुले बुझ्ने कुरा हो। त्यसैले यसलाई व्यक्तिवाद भने पुग्छ। आफ्नी पत्नीलाई अरूकै साथमा सम्भोग गरेको देख्ने पति बुद्धिजीवी, बुद्धिवादी र उदारवादी भएर कुनै किसिमको गडबडी र उथल पुथल मचाइदिन चाहन्नन् भन्ने कुरा पनि पत्यार लाग्दो छैन। गान्धी हुन् वा गौतम, कसैले पनि स्वास्नीको मैथुन स्वतन्त्रतालाई देख्दा देख्दै पनि प्रोत्साहित गर्न चाहन्नन्। केही यस्ता खालका लोग्नेले अर्थभावले गर्दा स्वास्नीलाई जीविकाको साधना नबनाएका होइनन्, तर यस्तालाई अपवादको रूपमा हामी लिन सक्छौं। कालो चस्माको पात्रमा सम्भोगीय अकुशलता देखाइएको छ, आर्थिक कठिनाईले होइन, र यो साबित गर्ने कोसिस गरिएको छ कि पति सम्भोगको असन्तोषजनक क्षमताले नै कथाकी नायिकाको पट्ठोतिर काम दृष्टिको लागि लम्के झम्टेकी हुन्। स्वास्नी मान्छेहरू पति चाहिँ सम्भोग क्रियामा अकुशल भएर मात्रै मान्छेहरूसित टाँसिन र गाँसिन पुगेकी होइनन्, बरु धेरै जसो आइमाईहरूको रुचि नै अनेक पुरुषहरूसित सम्भोग गराउने किसिमको हुन्छ। आफ्नो कोही कति नै रूपवान र सम्भोगक्षम किन नहोस्, अरूहरूको स्वाद पनि मौका बेमौकामा लिइरहने स्वास्नी मान्छेहरू थोरै छैनन्। तसर्थ कथाको नायकलाई ठाडै नपुंसक भन्नु सरासर मूर्ख्याइ हो। नपुंसक नभए पर पुरुषसँग सुतेको देखि खुकुरी लिएर छुपात किन नकाटी दिएको भन्ने तर्क थोरै बेरको लागि उठाउन सकिन्छ। यसको जवाफमा हामी यी भन्दछौं कि नायक बुद्धिवादी, उदारवादी र व्यक्तिवादी पात्र हुन् भन्दा ज्यादा भावुक, दार्शनिक र अति आदर्शवादीको रूपमा चित्रित गरिएको छ। साहित्य दुई थरीको छ। साहित्य दुई थरीको हुन्छ, आदर्श र यथार्थवादी। यथार्थवादीले देखेको सुनेको कुराहरूलाई उस्तैको उस्तै रूपमा राखिदिने काम गर्दछ, जबकि आदर्शवादीले यथार्थको नग्नतालाई घिन्याउरोपन र अश्लीलतामाथि ढाकछोप गरी एउटा सत्य र देश काल सुहाउँदो परिस्थितिको निर्माण गर्दछ। आदर्श र यथार्थ दुवैको सम्मिश्रणले तयार गरिएको साहित्य चिरन्तन, निरन्तर कल्याणकारी र सर्वमान्य हुन्छ। कालो चस्माको प्लट आदर्शवादमा आधारित छैन। यो पूर्ण यथार्थवादी पनि होइन। यसलाई मनपर्दोवादी कथा भन्न धेरै करै लाग्छ। मैथुन असन्तोष वा रुचि विशेषले नै गर्दा आफ्नो कोही भई अरू पट्ठा लुग्ने मान्छेहरूसित सम्बन्ध राखेको कुरा यथार्थ हो। कोहीले स्वास्नीको सारा चरित्र देख्दा देख्दै पनि हस्तक्षेप गर्नु, वैमनस्य शिव सम्झनु, फलाना ठाउँमा एकजना आइमाईले चार हात र दुई टाउका भएका बालक जन्माइन् भने जस्तै सायद कथाञ्चित सत्य होस्, तर सामान्य व्यवहार र अभ्यासको दृष्टिकोणले यो स्वाभाविक होइन। तसर्थ अलिअलि यथार्थ र अलिकति अयथार्थको प्रयोगले कथानक अर्ध यथार्थ हुन गएको कुरा दोहोऱ्याइराख्नु पर्दैन। मलाई लाग्छ, कालो चस्मा मैथुन स्वतन्त्रको चस्मा लगाएर सम्भोग स्वतन्त्रता प्रिय कुनै भावुक मस्तिष्कको उब्जनी बाहेक अरू केही होइन। आलोचनाले पनि धेरै जस्ता लेखकहरूको ख्याति चुचुरोमा पुग्छ। यी मल्लको कालो चस्माले उहाँलाई यस्तै आलोचना प्रत्यालोचनाको माध्यमबाट प्रसिद्धिको टाकुरामा पुर्याउला भन्ने उहाँले पनि आशा नगरेको होइन। मानिसलाई धेरै धेरै चिन्ने र जान्ने दुई किसिमबाट हुन्छ, एक उसको सद्गुण र दोस्रो दुर्गुणले। श्री मल्लको यो साहित्यिक चिनेरी कालो चस्माको अनैतिक र अर्ध यथार्थ बाहेक अरू दोस्रो होइन। यौन भावनामा दिनरात व्यस्त कुनै विलासी कथाकारले लेखेको कथा जस्तै यो लाग्छ। साहित्य र समाज, देशको नैतिकता र भावी कर्णधारहरूमाथि कथाको प्रतिक्रिया के कस्तो हुन्छ भन्ने विचार कथा लेखकले विचार गरेका छैनन्। साहित्यिक यी श्री मल्ललाई कथाकारको रूपमा अनि कविको रूपमा पनि जान्दछन्। यस साहित्यिक तारमा उहाँ कतिसम्म सफल र असफल हुनुभएको छ भन्ने कुरा अन्तस्करणले पनि नबुझेको होइन। मल्लले जे जति साहित्यिक चिनारी गर्न सक्नुभयो त्यसकै दुई प्रधान कारण छन्। पहिलो उहाँको आफ्नो प्रेस र प्रकाशन, दोस्रो साहित्यिक अभियानको त्यो युग जसमा बौलाहाको चिच्याहाट पनि साहित्य भयो। साहित्यिक वर्गको उहिले कमी थियो, त्यसैले लिडे ढिपे जस्ता बाङमुख बायो साहित्यकार भयो, कवि, कथाकार, उपन्यासकार भयो। आजको साहित्यिक संघर्षमा मल्लज्यू उत्रेको भए टुप्पीको पसिना कुर्कुच्चामा पुग्ने बित्तिकै उहाँले आफ्नो यथार्थवादी कथाको महत्व सम्झनुहुने थियो।
मल्लज्यूको कथाको विषय धेरै जसो यौन समस्यामा नै आधारित हुन्छ। उहाँको काव्य र अरू अरू कथाबारे पनि म अहिले केही भन्न सक्दिनँ। श्री मल्लको कथाकार यौन रहस्य र सम्भोगको आनन्दमा 24 घण्टा बुडिरहन चाहन्छ। यसबाहेक जिन्दगीको अरू अरू पनि क्षेत्र छ, आनन्दको अरू अरू पनि साधन छन् भने त्यसमा त चाख लिन चाहन्नन्। माहुरीले चाका छोपी राखे झैँ यौन विचारलाई नै ऊ छोपिराख्दछ। हलुवाईको चिनी पागमा टाँसिरहेको झिङ्गा जस्तै मैथुनको काल्पनिक पागमा ऊ चिप्लिराख्छ। बगैँचाकै पहिलो अङ्कमा श्री मल्लको कथा अदृश्य कामना फ्राइडको यौन सिद्धान्तमा आधारित हुन गएको छ। यौन यस आसक्तिलाई श्री मल्लको कथाकारले यहाँ पनि पन्छाउन सकेको छैन र यस दिन पनि एउटा आइमाई भेटेको थियो। पहिलो पोही छाडेर अर्को पोही लिएकी थिइन्। अघि गएकी आइमाई साँच्ची नै काम वासनाले मात्रै प्रेरित नभइकन पोहीलाई छोडेकी भए त्यो अपराध होइन? अनि म तपाईँसँग टाँसिएर सुत्थेँ, तपाईँलाई मुहाई खान्थेँ। तपाईँलाई थाहा छ म कति जनासँग सुतेको छु। त्यो चामल पसले बुढा पनि यहाँ आउँछ। मेरो विचारले श्री मल्ललाई सफल कथाकार भनेर अँगाल्न सकिन्न। साहित्यमाथि आदर्श यथार्थको सम्मिश्रणले सिगार्नुको सट्टा उहाँले फोहोरी यथार्थको कलङ्क लगाउनु भएको छ। कालो चस्माको आलोचना एउटै मात्र होइन, दुईवटा गरिसकिएको थियो र तेस्रो आलोचना पनि श्री ताना शर्माले गर्न बेर लगाउनु भएन। प्रस्तुत आलोचनामा आलोचना तत्त्वको अभाव हुनुको साथै प्रस्तुत गरिएको तर्क फितला र असंगत छन्। तेस्रो आलोचना र श्री ताना शर्माको नसुहाउँदो सिफारिसले गर्दा पाठक वर्गमा एक किसिमको शङ्का उत्पन्न हुन गएको छ। त्यो यो कि समीक्षा र इन्दुको झटारो खाइसकेपछि श्री मल्लले ताना शर्मासित बिन्ती गरे, कालो चस्मा लडतरो कथा होइन र यो केही विशेषता नभई यस्तो खैला बैला मच्चिन सक्दैन भन्न लगाउनु भएको त होइन? साहित्य अथवा व्यक्ति नै किन नहोस्, खैला बैला उसले दुई किसिमबाट मच्चाउन सक्छ। पहिलो सद्गुण, दोस्रो दुर्गुणबाट। टल्स्टायको वार एन्ड पिसले खैला बैला मच्चाउनु भन्दा थोरै डीएच लरेन्सको लेडी च्याटर्ली, अलिकति यहाँ प्रिन्ट गएको छ, च्याटर्ली लभरले मच्चाएको होइन? वार एन्ड पिसको कल्याणकारी मन्त्र उसको खैला बैलाको रहस्य रहेको छ, जबकि च्याटर्ली लभरको फ्राइडवादी यौन सिद्धान्त गौतम बुद्धको शान्ति मन्त्र भन्दा धेरै खैला बैला नादिर शाहको नृशंसता र